हाम्रो देशमा पनि त्यस्तै बन्दै गएको छ कि क्रिकेटप्रतिको आकर्षण अनि खेलाडीहरूको त्यो उत्साह, त्यसरी रुखको फेदा टुप्पा टुप्पामा बसेर हेरेका छन्, हुटिङ गरेका छन्। अनि अब कति त त्यहाँभित्र नअटेर बाहिरै बाहिरै अब चाहिँ होइन, अब त्यो चाहिँ टियुको वरपर परिसरमा अब एकदमै खचाखच भिड, त्यो छिचोल्दै जाँदाखेरि मलाई एकदमै गर्व महसुस भयो एउटा। अर्को कुरा अब देशमा
दर्शकवृन्द नमस्कार। सदा झैँ आज पनि तपाईहरु समक्ष एउटा यस्तो समसामयिक विषयलाई लिएर तपाईहरु माझ उपस्थित भएको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शक, विगत केही वर्ष अगाडि चितवनमा अवस्थित अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, जुन रङ्गशाला धुर्मुस सुन्तली फाउन्डेसनले बनाइरहेको थियो, तर दुर्भाग्यवश जुन रङ्गशाला आर्थिक अभावको कारणले रोकिएको छ। दर्शकवृन्द, आज पुनः खुसीको खबर आएको छ। दर्शकवृन्द, चितवन महानगरपालिकाका मेयर रेनु दाहालले छिट्टै अनि चाँडै नै अन्तर्राष्ट्रिय रङ्गशालालाई निरन्तरता दिएर पुनर्निर्माण गर्ने प्रतिबद्धता जाहेर गरेकी छिन्। दर्शकवृन्द,
एउटा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला अत्यावश्यकै भयो भन्ने कुराको त्यो बोध पनि भयो। त्यही सँगसँगै फेरि त्यहाँ खेलाडीहरूले यति हुटिङ गर्नुभयो कि हामी जाँदाखेरि ल दिदी हामीलाई क्रिकेट रङ्गशाला चाहियो, हामीलाई छिटो चाहिँ क्रिकेट रङ्गशाला चाहियो, दिदी क्रिकेट रङ्गशाला बनाइदिनु पर्यो भनेर हुटिङ गरेका खेलाडीहरू र त्यहाँका दर्शकहरूको त्यो हुटिङले पनि अझ मलाई जिम्मेवारी बोध पनि भयो। अब यो मैले एउटा सङ्कल्प त लिएकै छु, अझ एकदमै दह्रो एउटा अठोट लिएर अगाडि बढ्छु र छिट्टै गर्छु, गर्नै पर्छ भन्ने कुरा आज बिहान मात्रै पनि प्रधानमन्त्रीज्यूसँग ल है अब चाहिँ धेरै प्रेसर छ, अब गर्नै पर्छ, अब यसलाई ढिलो नगरौँ, यसलाई अगाडि बढाउँ, अब त्यहाँ चाहिँ आवश्यक समन्वय त्यहाँबाट नि होस्, मैले नै गरेको छु र अब छिट्टै आउने क्याबिनेटबाट निर्णय गर्ने गरी यसलाई अगाडि बढाउँ भन्ने छ। त्यो कुराको एकदम समन्वय भएको छ र काम अगाडि बढ्दैछ।